कस्तो रहेछ कान्छी? ल है त, अब हामी काटाजुटातिर लम्किँदैछौँ।
लिन एन्ड टोन भन्छ इङ्ग्लिसमा।
ए हो?
अँ, दामी हुन्छ।
ए तिमी जति अङ्ग्रेजी कसलाई आउँछ र यो ग्रुपमा?
त्यो मलाई पनि आउँदैन।
बनाना भनेको कोला हो झापामा।
होइन, एनिमल हुन्छ।
ए काले बद्री, ए भुसाल बद्री।
ए काले भन्नु गोसालबाट भुजा।
खरेल जोडी हेर्नुभएकोमा धन्यवाद।
गाइज,
सयौँ तुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ तुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हामी चाहिँ अहिले यो कुलाटा एकाडेमी क्याफे भन्ने चाहिँ क्याफे रहेछ एउटा उलुरुमा, त्यहाँ आएको छौँ। मलाई चाहिँ एकदमै फेसिनेटिङ लाग्यो यो, किनभने हाम्रो इन्डिजिनियस स्टाफहरू रहेछन् यहाँनिर ट्रेनिङ गराउने, अनि ट्रेनिङ गराएर चाहिँ यहाँ काम दिने हो, त्यस्तो खालको क्याफे रहेछ यो। वाह, कस्तो रहेछ कान्छी? ल है त, अब हामी काटाजुटातिर लम्किँदैछौँ। काटाजुटा घुम्ने, त्यस पछाडि हाम्रो प्लान कहाँको हो? Kings Canyon. काटाजुटा
यसलाई
एकदम चिसो नि होइन यहाँ त, एकदमै चिसो क्या, चिसो हावा चलिरहेछ
एकदमै चिसो नि, त्यो तिब्बततिर आए जस्तो फिल भइरहेको थियो।
हामीलाई
बादल पानीको
यो ढुङ्गाले गर्दाखेरि होला।
उहाँ जाँदा मुस्ताङ जाँदाको
अँ त्यस्तै खालको आइरहेछ होइन, त्यो जोमसोमतिरको जस्तो के।
लागिरहेछ हौ।
जस्तो होइन, यो एउटा लाइन छ, अर्को एउटा लाइन छ, पानीले त होइन होला, के बनाएकै हो कि इँटा सिटा हालेर
त्यो पानीले हो के, पानीले हो। होइन होइन,
अँ पुरै त्यो मान्छेले बनाए जस्तो देखिने होइन।
मान्छेले बनाए जस्तो छ क्या स्ट्रक्चर।
असम्भव के, यत्रो असम्भव के, असम्भव।
असम्भव त हाम्रो लागि असम्भव हो, तर
अहिले हाम्रो लागि बा द्वापर युगमा श्रीकृष्णले बनाएका हुन् कि यार,
हुनसक्छ, जे नि हुनसक्छ।
के थाहा।
अब यस्तो के अरे मनमोहक दृश्यहरू हेर्नलाई हामीलाई एकदम सब्सक्राइब गर्नु होला।
यो त अर्कै पूर्वी ब्लुजको तरिकामा गयो त।
तपाईँले अब हामीलाई सब्सक्राइब गर्नु पर्यो।
परो फेरि त नेपाली कमेन्ट।
अनि तपाईँले सब्सक्राइब गरेपछि हामी फेमस हुन्छौँ र तपाईँहरूको माझमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। ल अहिलेलाई के अरे अहिलेलाई यति नै।
अहिलेलाई यति नै। म मनिष गणेश खरेल जोडी।
हाम्रो के हो हाम्रो ब्लगको नाम खरेल जोडी हेर्नुभएकोमा धन्यवाद।
गाइज।
छ्या सकिदियो त, यो सकिएको छैन है गाइज भ्लग चाहिँ, फेरि यसले आफ्नो सकेको मात्रै हो। यो सोच्यो भने चाहिँ यो दुइटाले पुर्छ जस्तो होइन, बिचमा
हेर्न आमा, यहाँदेखि आकाश उतादेखि आकाश।
म्यासिभ छ नि हौ। काटा जुटा, यसको इङ्ग्लिस नाम के रे?
काजुट,
है कारजुट होइन हौ, माउन्ट के रे?
माउन्ट गिलेन,
ओ इङ्ग्लिस नाम कसैलाई थाहा छ? कसैलाई याद छ इङ्ग्लिस नाम यो ठाउँको? माउन्ट त्यो को रानीको नाममा राखेको भन्ने हिजो पढ्दै थियौँ नि हामीले।
माउन्ट पोलो, माउन्ट भिक्टोरिया।
माउन्ट लोरस कि माउन्ट लोरियस?
होइन होइन, अर्कै छ।
ए मलाई थाहा पाएँ, कट सुजो अच्छा भन न, कटा जुत्ता भन्दा कट्टा भनेको कट भनेको सुज, कट सुज, कट सुज।
छ्या, जे पायो त्यही भन्ने फेरि।
कट सुज यसको नाम।
अब हामी यहाँबाट सुइँ जान्छौँ।
अलिकति माथि जानुहुन्छ नि,
यस्तो राम्रो छ नि यो पुल,
योभन्दा अलिकति माथि।
मेटलको पुलहरू यसरी ठाउँ ठाउँमा बनाएको छ।
बिहान बिहान एक एक घन्टा हिँड्यो भने त चिलिम चिलिम हुन्छ होला हौ बडी त, दामी हुन्छ होला खबर त।
अनि एक ठाउँबाट अर्को ठाउँ पार हुने। चिलिम हुन्छ होला, स्लिम होइन चिलिम हुन्छ।
लिन एन्ड टोन हुन्छ बडी, लिन एन्ड टोन भन्छ इङ्ग्लिसमा।
ए हो, ए तिमी जति अङ्ग्रेजी कसलाई आउँछ र यो ग्रुपमा?
अँ दामी हुन्छ। ल त्यो मलाई पनि आउँदैन।
यो पुलहरू यहाँसम्म है, यो यस्तो ठाउँसम्म ल्याएर बनाउनलाई कति दुःख गरे होला क्या यहाँको यो म्यानेजमेन्ट, यो समितिले
अँ त्यो त लास्टै मेन पावरहरू यताउति कति गाह्रो छ हेर न, ठाउँ नै छैन।
होइन। यस्तो ठाउँहरू ल्याएर यहाँनिर कङ्क्रिटी यो उ गरेर ढलाइ गरेर यसरी यो
लेबर फोर्सहरू यो त आर्टिफिसियल होला यो चाहिँ।
आर्टिफिसियल हो, यो त ढलाइ गरे हो यसको लागि।
यो चाहिँ आर्टिफिसियल, यो चाहिँ अँ यसको लागि।
अनि यो यस्तो बनाएको छ यहाँ, यस्तो अलिक अप्ठ्यारो ठाउँमा यस्तो रेलिङहरू लगाइदिएको छ।
अँ त्यो जाँदा हिँड्न मिल्दैन नि,
अलिक सजिलो ठाउँमा फेरि रेलिङ छैन।
जाँदा हिँड्न मिल्दैन नि, त्यसमा चाहिँ यस्तो राख्दैछ, जाँदा हिँड्न मिल्छ नि, नेचुरल छोडिदिएको छ।
हिँड्न मिल्नेलाई नेचुरलै छोडेको छ।
अन्त यहाँ हिँड्न मिल्दैन नि त, हेर न कस्तो छ नि त। तर बनाउँदा त खन्दा त हुन्थ्यो, बनाउनु त मिल्थ्यो, तर बनाएन यिनीहरूले।
होइन, अब त्यो बनाउँदाखेरि खर्च बढी हुने भयो होला,
अलिकति नेचुरल। अँ तर यो हालिदियो
अनि यो हालिदियो। तर यसले अब अलिकति फरकपन पनि थप्यो नि त ठाउँलाई, ढुङ्गै मात्रै भएर।
थप्यो अलिकति।
जस्तो किङ्स क्यानियनै गइयो भने पनि किङ्स क्यानियनमा पनि ठाउँ ठाउँमा पुलहरू छ नि, त्यस्तो नि त।
अँ त्यो अब यहाँबाट नेचुरली हिँड्नु मिल्छ,
यहाँबाट चाहिँ नेचुरल सुरु भयो फेरि। अस्ट्रेलियामा कमसेकम अस्ट्रेलियामा हुने मान्छेहरू चाहिँ यो उलुरु काटाजुटा यस्तो ठाउँहरू चाहिँ आउनै पर्ने ठाउँ हो क्या।
ठाउँहरू चाहिँ घुम्नुपर्छ। यो वन्डरकोमा पर्छ नि त, अनि
नेचुरल यस्तो त कहीँ पनि देखिँदैन नि त अस्ट्रेलियामा। अस्ट्रेलियामा के विश्वमै देखिँदैन नि यस्तो त।
मान्छेहरू कहाँ कहाँबाट आउँछ नि।
सही रहेछ नि त यहाँ त।
भ्यू पोइन्ट रहेछ यहाँबाट होइन।
म त त्यहाँ पारी जान्छ भन्नु
म त जानै
हेर कस्तो ठाउँमा पनि यो झार उम्रिन्छ है, रुख उम्रिन्छ। हेर कुन चाहिँ यो
यहाँ
हो नि यार,
युकालिप्टस।
ल्याएर हेर्नु यो सेटअप कसरी गरौँ होला।
त्यही त यहाँ कति इन्भेस्ट गरेको छ क्या यो हेर त, बनाउनु बस्ने ठाउँ कस्तो मजाको बनाइदिएको रहेछ।
आनन्द, यहाँ ड्रोन भ्यू कस्तो दामी आउँथ्यो
मैले भने होइन, त्यो चल्न मिल्दैन त।
पुली एन्ड कारू,
कुलियन के
पुली एन्ड कारू। यो चाहिँ ग्याप होइन, हाम्रो सिम्सन ग्याप जस्तो देखिने, तर ठुलो म्यासिभ।
जस्तै छ, तर हेर्न कस्तो हरियो क्या, आम्मामा गाडी
घारी हेर्दा घारी पानी छ नि त मुनि, त्यो भएर हरियो भएको।
कस्तो फस्टेको है यहाँ।
पानी बगेर गएको थियो नि उता पर, त्यो भएर हो क्या।
होइन मैले भन्न खोजेँ जस्तो यहाँ अब इन्भेस्टै गर्ने भए यहाँको मान्छेको लागि यस्तो यस्तो ठाउँमा आएर भेजिटेसन गर्ने हो भने त राम्रो हुन्छ होला त, हो किन भन्दा यहाँ अब यहाँको मान्छेहरूको लागि जे होस् अब साग सब्जीहरू सो जे पनि क्या, जस्तो त्यसलाई चाहिँ अब त्यो सर्ट टर्म होइन क्या, सर्ट टर्म होइन क्या, अलिकति लङ टर्म टाइपको केही पनि भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्यो यार मलाई।
के रोप्ने त यहाँ? सुगर क्यान, मिन्ट खेती।
हरियाली
कस्तो लाग्दैछ कान्छी?
नेपाल जत्तिकै छ नि त्यता त,
राम्रो, धेरै राम्रो। कस्तो राम्रो।
धेरै राम्रो।
म यहाँ गुफाको भित्र छु जस्तो फिल आयो।
नेपाल त
यस्तो खालको ठाउँ गएको थियो पहिला,
सिम्सन ग्याप चाहिँ यस्तै यस्तै छ। यता हेर्दा चाहिँ आकाश हेर्नु कस्तो दामी देखिरहेको,
तर यो त अब यता त म्यासिभै छ नि त। त्यही त म्यासिभ नै छ नि यार। चिसोमा सुन्तला खानुको मजै बेग्लै छ नि फेरि।
अब त हेर चरा उडिरहेको छ उता, पखेटा छोडेर पुरै टाउको अगाडि छ, दुईटा पखेटा पुच्छर उडिरहेछ उता चरा।
कोला जस्तो देखिरहेको। त्यो कोला भन्ने एनिमल हुन्छ नि।
अँ कोला,
सबैको पर्सपेक्टिभहरू छुट्टा छुट्टै
कोला भन्ने एनिमल हुन्छ त विकल, कोला भन्ने एनिमल हुन्छ नि होइन?
हुन्छ। एनिमल पनि हुन्छ, फुड पनि
अँ
धेरै कुरा हुन्छ।
हुन्छ। बनाना भनेको कोला हो झापामा,
होइन, एनिमल हुन्छ,
फुड पनि हुन्छ, फ्रुट पनि हुन्छ।
हुन्छ कोला केरा।
ल हामी चाहिँ अहिले किङ्स क्यानियनको हाफ वेमा छौँ उलुरु साइडबाट। यता चाहिँ लुरिजा रोड भन्दो रहेछ यो रोड है। अनि यताको चाहिँ अब हाम्रो लेसेटर हाइवे उलुरु जाने रोड हो।
एलिस स्प्रिङ्सबाट स्टुवर्ट हाइवे हुँदै यो लेसेटर हाइवे आउँछ अनि यसबाट चाहिँ यता लुरिज्जा रोड हुँदै चाहिँ किङ्स क्यानियन वाटरका नेसनल पार्क जान सकिन्छ। हामी अहिले यहाँनिर रोकेर चिया चटपटे बनाउने कार्यक्रम छ यहाँ।
चिया त मिठो भएछ, सेन्ट आइसक्यो।
अहिले भर्खर देखाएको जस्तो लाग्छ। खै के भन्दा चाहिँ काट्ने चेस माइट
आजकल मेरो चेयर्स जान थालेको छ thank यूको साटो, जेमा पनि इमेलहरूमा
हावाले उड्दैन नि, उड्दैन होला।
के को साथ?
Thank यूको साटो चेयर्स जान थालेको।
म चेयर चाहिँ सधैँ चेयर सबिन
कस्तो भयो चटपटे?
राम्रो
कस्तो हुँदैछ आज हाम्रो
दामी।
मलाई चाहिँ चिया आनन्द मिठो।
कान्छाको चाहिँ कान्छाको व्रत चिया
वाह,
भइसकेको।
कस्तो हुँदैछ?
दामी।
हेलिकप्टर चढ्नु मन छ यार मलाई त।
हामी हेलिकप्टर, क्यामल सब चढ्यो।
कस्तो मुख कत्रो आँ त्यो कस्तो अगाडि बाँड्दो रहेछ त्यो हेर न।
यो त जान्दैन, यसको त्यति ढङ्ग छैन। उहाँ न्यु क्यासलको त गर्छ।
त्यसले आ गर्थ्यो, हामीले यसरी खुवाउँथ्यौँ।
अहिले म देखाउँछु भिडियो फर्के यहाँ।
तर यिनीहरूलाई शान्त रहेछ ठाउँ एकदम ठिक्क, हरियाली हरियाली छ नि त जे होस् वरपर।
बद्री तिमीले मलाई यो क्यामेरा नदेखाएर नि मैले आफै भन्नु परेर त त साह्रै बिग्रेछ बद्री। अब चाहिँ यस्तो नगर ल बद्री,
छ्या, त त साह्रै बिग्रिस् नि बद्री, त त साह्रै बिग्रिस् नि बद्री।
त त साह्रै बिग्रियो नि बद्री।
ए बद्री, ए काले बद्री,
यस्तो त ए बद्री, ए काले बद्री,
ए भुसाल बद्री।
घोषालबाट भुजा
भुसालबाट घोषाल, श्रेया घोषाल त तिम्रो दिदी हो त।
भुसालबाट मेरो दिदी हो त, उसले ओरिजिनल गरिदियो कि। फाउन्डर छ, फाउन्डर Shreya Ghoshal,
सबिन भुसालको दिदी Shreya Ghoshal, originator and creator Vidya Khanal Kharel,
Vidya Khanal Kharel,
Produced by Parvati
कस्तो कस्तो
produced by
Ganesh.
खिचेको फोटो खिचेको रहेछ मेरो मोबाइलमा।
Parvati Ganesh, cameraman
Manish Ganesh, Bigal Kharel,
तिमी हो विकल खरेल।
Bikal खरेलको साथमा मनिष गणेश।
मनिष गणेश। अर्को पेक चाहियो, पेक्स देऊ त राजा, फुचुक्क हान्नु पऱ्यो यसलाई। अर्को देऊ त राजा, रानी, रानी राजा, मलाई एउटा पेक्स देऊ न, देऊ त, म यसलाई नै गाडिदिइहाल्छु, सजिलो हुन्छ।
उता समाप्त गयो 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 उता उता गएर समात्न तान्न
क्यामेरा समाउनु कि यो समाउनु?
होला।
रमाइलो छ, रमाइलो छ।
कति आहा
खाना पाक्दैछ,
जुन हामी थियो नि आगोको लागि
हातैले हाल्नु
टेन्टमा खाना हो त हाम्रो,
आज चाहिँ हट हट भयो त।
के हो?
टेन्टभित्रै खाना आज,
मान्छेहरू बाहिर खान्छन्, हामी टेन्टभित्र खाँदैछौँ।
हातैले हालिदिउँ क्या?
हातैले हालिदिनु हुन्छ
टेन्टभित्रै खाना।
हातैले हालिदिन्छु ल।
फरक पर्दैन, फोहोर छैन नि त होइन।
ल ल हातले हाल्नु।
अहिले धर्को धोको झन्डै भाइलाई हालिदिरह।
मैले त्यही भएर यता हालेँ।
चम्चा चाहिँ
हाम्रो मनिषको चाहिँ छुट्टै छ, व्रत भएर होइन आज नुन नहालेको, आज सोमबारको व्रत।
फेरि अलिकति हालिदिन्छु ल, एकैचोटि हालिदिउँ।
हाम्रो खानाको एउटा स्पेसलिटी चाहिँ छ क्या, चम्चा चाहिँ दामी छ क्या।
अरू चाहिँ दामी हेरेनौ।
यो त बवालै छ नि त।
भयो कति आउनु न बा ऊ सुजी अझै छ ल।
सुजी छ भाइ।
म
गुड नाइट भन्ने बेला भयो
किन देखिँदैन त अनुहार।
देखिन्छ हाम्रो।
लाइट बाल न लाइट।
गुड नाइट। आज हाम्रो लास्ट दिन,
ऊ छ त लालटिनहरू कता थियो गइसक्यो।
खै उतै होला, गइसक्यो होला क्या सबै
last night.
Kings
Will
होइन ठिक छ, यहाँभित्र हामीलाई पुग्ने यसो
क्यानियनमा।
leave home tomorrow.
भइगयो।
नि।
हामी फेरि सुत्ने नै यस्तैमा हौँ फेरि।
Thank you.
चिया बनाउने नि बिच बाटोमा, अनि त्यसपछि
अगाडि परेन, यहीँ राखेको त सबै सामान यहीँबाट त हाल्ने छ।
यहीँ राख्दा भयो, तर पछाडि।
सबै सामान अगाडि ठाउँ होला क्या।
So this is Paul and this is Julie. So you're from New South Wales, isn't it?
Yes, that's right, from Sydney.
Sydney. Yeah. So
Our new
And
nice to meet you guys.
friends.
So this will be in the memory forever, you know?
yeah, we feel really good too.
Yeah.
Yeah.
Excellent.
They're really cute and friendly.
Yeah. Yeah.
Yeah, they
Yeah.
Just like you guys.
helped a lot, a lot.
Very helpful, yeah.
They help us a lot.
Yeah. Bye.
Bye, Paul.
Bye.
Bye. See you guys.
See you.
रमाइलो भयो किङ्स क्यानियनको यात्रा पनि, तर अझै गर्नै छ, माथि चढ्नै छ।
मजा आयो।
अब क्याम्पिङ चाहिँ रमाइलो हो।
होइन, यहाँको क्याम्पिङ रमाइलो भयो, तर यसो हो नि फेरि यहाँ क्याम्प नबसेर यस्तो रमाइलो हुँदैन थियो जस्तो लाग्छ क्या मलाई
हो नि,
त्यो होटलमै बसेको भए त्यो
है, किनकि हामी क्याम्प आएको नि त।
हो नि, हो नि।
फिल हुन्न थियो।
यो होइन, क्याम्पिङै रमाइलो होटलभन्दा।
होटल बस्दा चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि म ट्राभल गर्दैछु जस्तो हुन्छ क्या, क्याम्प गर्दा चाहिँ म घुम्ने आएको जस्तो भयो क्या होइन।
घुम्न आएको जस्तो हो। Cheers.
खानु पर्छ त।
Cheers. ल।
के आयो?
हामी आज बद्रीको जन्ती आएको छौँ। जन्तीमा चुरा र दही
बद्री चाहिँ यही हो।
तुलान बिना कि बद्री।
जे भन्दा नि भएको छ, जे गर जसो गर जतासुकै।
जे होइन, रियल हो त।
लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नेपाल। तर मैले एउटा भर्खरै आविष्कार गरेँ,
के चाहिँ?
त्यो गाडीको चाबी कहिले कहिले हराउँछ नि हामीसँग होइन,
तर घुमेपछि यहाँ केही हेर्न जस्तो लाग्छ फेरि।
चाबी
चाबी कहिले कहिले ब्यागमा हुन्छ, खोल्टीमा हुन्छ,
यहाँ नहेर्ने मान्छेहरूलाई चाहिँ के हो?
यहाँको लागि चाहिँ फेरि यो हो, जस्तो हाम्रो नेपालको लागि चाहिँ फेरि नेपालभन्दा फेरि यहाँ खासै लाग्दैन।
थाहा हुँदैन नि होइन। तर हामीले त अरू गाडीको लागि त चाबी निकालेर खोल्नु पऱ्यो नि त होइन। अनि ब्यागमा खोजिन्छ तर ब्यागमै हुन्छ, तर हामीले देखिँदैन, कहिले कहिले हरायो भनिन्छ होइन।
नेपालमा
यो गाडीमा चाहिँ ब्यागमै छ, शरीरभित्रै ब्यागभित्रै कतै छ भने खोलियो गाडी त भनेपछि हामीलाई एउटा आइडिया चाहिँ के हुन्छ, यो ब्यागभित्रै छ, कहीँ जानै पर्दैन।
भनेपछि यस्तै जुन रेन्ट गरेर ल्याएको छौँ त्यस्तै गाडी किन्नु पर्ने रहेछ,
त्यो ब्यागभित्र चाहिँ त्यहीँ खोजे भयो।
किलेसवाला होइन?
तर अरू गाडीमा चाहिँ ब्यागभित्र खोजेर पाइएन भने, तर गाडीमै थियो भने, झोलामै थियो भने त,
तनाव हुन्छ। ए यदि ती छ भने थाहा पनि हुन्छ फेरि, ए यहीँ रहेछ है भनेर।
झोलामै थियो चाबी, तर झोलामा पाइएन भने त हामीले हरायो भन्छौँ नि त अरू गाडीलाई त, हरायो भने दुनियाँ खोज्छौँ। तर यसमा त्यो चाहिँ बच्यो के, हातले खोलियो भने चाहिँ यहीँ छ, कहीँ जानु पर्दैन, ढुक्क भयो।
टेन्सन छैन।
अब तर खोलिएन भने चाहिँ ए यहाँ छैन भने ढुक्क भयो, वरिपरि केही पनि छैन, अनि खोज्नु गयो।
तर त्यो फर्स्ट सिटमा मात्रै काम गर्छ, पछाडिको सिटमा अलिकति पछाडि छ भने त्यो अटो स्टार्ट काम गर्दैन रहेछ।
तर यदि मेरो बडीमा छैन भने, मेरो बडीमा छैन, तिम्रो बडीमा छ भने तिमीले पाएन भने तिम्रो हात समात्ने अनि खोल्ने यसरी।
ए हात समाउनु पर्दैन, त्यो डिस्टेन्सको मात्रै कुरा हो क्या।
ए
त्यो टचको कुरा होइन।
सबैले पालो पालो गरेर छुने अनि थाहा हुन्छ कसको कसको चाबी छ भनेर। चाबी लुकाउनु पाउँदैन।
सही हो त। भ्यू हेर यार कति राम्रो,
कति राम्रो, कति राम्रो।
हाम्रो क्यामेराम्यान थाकेर पानी पिउँदै गरेको अवस्था छ है। कस्तो दामी भ्यू छ हेर न,
धेरै राम्रो।
What a beauty. जति आयो नि नेक्स्ट इयर पनि आउँ आउँ भन्ने फिल आउने कि।
ल हाम्रो चाहिँ माथिको हिँडाइ सकिसकेको अवस्था छ। अब घरतिर जाने हामी। अब किङ्स क्यानियनबाट अल्डुन्डा हुँदै एलिस स्प्रिङ्सको यात्रामा निस्किन्छौँ।
प्लेटमा प्लेट लगाउँ,
Welcome to ladies gang.
Finally we arrived.
यो अगाडि राखौँ।
कसले फेरि कसले हो भाउजू भने जस्तो लाग्थ्यो फेरि?
भने छ्या
तिमीले भाउजू भयो कि कसले भने जस्तो लाग्थ्यो?
एक दिन चाहिँ अहिले बोलेकै छैन यार त्यस्तो।
मैले जोडेर भनिदिएँ।
उसले जोडेर अर्कै बनाइदियो। छ्या
ऊ तिमी क्यामेरामा आउनुपर्छ त। ए सुतेकै आएको ठिक छ, राम्रो हुन्छ त। एकजना सुतै आएर चाहिँ भन्ने हुन्छ।
हामी लगभग कति टाढा छौँ अब?
मेरो देखाएकै छैन त।
130 120 किलोमिटर टाढा,
120 किलोमिटर टाढा घरबाट।
हामीसँग 1 घन्टा 15 मिनट छ।
हामीले गाडी चाहिँ 5 बजीसम्म रिटर्न गरिसक्नुपर्ने अवस्था छ। अहिले 3:44 भएको छ। भनेपछि लगभग 1 घन्टा 15 मिनटसम्म चाहिँ हामीले यो गाडी लगेर थ्रिफ्टी एलिस स्प्रिङ्सलाई रिटर्न गर्नु छ।
पुगेर खाली गरेर सफा गरेर दिनु छ, पेट्रोल हालेर फुल।
पेट्रोल फुल हालेर गाडी खाली गरेर, पछाडि त्यत्रो सामान छ, गाह्रो छ, च्यालेन्जिङ छ।
हामीलाई देखाएर सामान छ भन्ने
सामान हो,
तिमीहरू होइन, तिमीहरू त पछाडि पछाडि डिक्कीको सामानको कुरा गरे।
हामी सामान हो। ए
यो घोर अन्याय भयो,
यो पुरा विभेद भयो, विधवा के अरे भेदभाव भयो।
भेदभाव भयो, भातै भयो।
विद्वान भयो। ल अब चाहिँ हामी लगभग एलिस स्प्रिङ पुगेका छौँ। 4:30 भएको छ अहिले। अब एराउन्ड 10 मिनट्स, 10-15 मिनट्समा पुगिन्छ होला घर। त्यस पछाडि 15 मिनट टाइम हुन्छ हामीसँग गाडी ड्रप गर्ने। होपफुली will make it, होइन त?
हो
हामी गर्छौँ जसरी हुन्छ।
सक्छौँ सक्छौँ एनी how.
ल कस्तो भयो त ट्रिप?
म त भिजाइरहेको छु।
ओभरअल ट्रिप कस्तो भयो?
दामी।
लाल सलाम।
छ्या।
सक्छौँ हामी, सक्छौँ।
राम्रो भयो ट्रिप?
दामी।
बबाल बबाल मजा आयो, यस्तो रमाइलो भयो।
मजा आयो। 2024 अगस्तको यो ट्रिप, Uluru Kings Canyon.
उलुरु हेर्न पाइयो,
August 3 to 6 को
Kings Canyon चढ्न पाइयो।
अगस्त कतिमा गएको हामी?
3 to 6
August 3 to 6
August 3 to आज 6 हो, 6को यो ट्रिप धेरै राम्रो भयो,
4 दिने ट्रिप एकदम सफल रह्यो।
अविस्मरणीय रहनेछ।
अविस्मरणीय भयो रह्यो। सबैतिर क्याम्पिङ गरियो, मजा आयो। ल त guys, keep watching. Thank you, bye bye
Bye. Like, comment, subscribe to Kharel.
Bye.
Don't forget to like, comment and subscribe to our channel.
And subscribe.
Bye.
bye.